राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी यहाँहरूलाई एउटा मन्दिरमा लैजाँदैछौँ, तर यो मन्दिरमा ढुङ्गाको मूर्तिको पूजा हुँदैन। यहाँ कुनै पनि कारणले बेसहारा, अशक्त, परित्यक्त सडक महिलाहरू र आश्रित बालबालिकाहरूको सेवा हुन्छ। यो पवित्र मन्दिर धनगढी उपमहानगरपालिकाको वडा नम्बर 13 मा रहेको एउटा जङ्गलको बीचमा रहेको दृष्टि फाउन्डेसन हो, जहाँ अहिले पनि 65 जनाभन्दा बढी सडक महिला र बालबालिकाहरू आश्रय लिइरहेका छन्। यो यस्तो एउटा पवित्र मन्दिर हो जहाँ कुनै पनि कारणले सडकमा परेका बेसहारा महिलाहरूले यसलाई आफ्नो घर ठान्छन्। यौन पिपासुहरूबाट बलात्कृत भएका महिलाहरूले यसलाई आफ्नो माइती ठान्छन् र त्यस्ता आमाहरूबाट जन्मेका बालबालिकाहरूले यसलाई आफ्नो घर ठान्छन्। यो अर्थात् दृष्टि फाउन्डेसन यो कल्पना भट्टले आफ्नो कल्पनाको अनुसार यसलाई सञ्चालन गर्दै आउनुभएको छ। अहिलेको दुनियाँमा निस्वार्थ भावले यस्ता किसिमका महिला तथा बालबालिकाहरू र यस्ता किसिमका मान्छेहरूको सेवा गर्नु चान्चुने कुरा होइन। अहिलेको भौतिक युगमा यो यस्तो किसिमको निस्वार्थ सेवा गफको कुरो मात्रै हुन्छ। यो अत्यन्त चुनौतीपूर्ण छ, तर कल्पनाले यसलाई साकार बनाइराख्नु भएको छ, सम्भव बनाइराख्नु भएको छ। कसरी? आज हामी यही भेद खोल्ने, भेद जान्ने प्रयासमा आज यहाँ आइपुगेका छौँ दृष्टि फाउन्डेसनमा। र अब केही छिनपछि हामी यस दृष्टि फाउन्डेसनका अध्यक्ष कल्पना भट्टसँग कुराकानी गर्दैछौँ। कल्पनाजी, तपाईँले समय दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हार्दिक नमन
निकै व्यस्त हुनुहुन्छ। एउटा तपाईँको मलाई बडा प्रिय लाग्यो तपाईँको चार पङ्क्ति, मुठी मुठीबाट दृष्टिले, दृष्टिबाट बेसहाराले, खान पुगोस् दिन पुगोस् हजुरको योगदानले।
दिन पुगोस् योगदानले। हजुर,
कहाँबाट यो कल्पना, यो कल्पना कसरी गर्नुभयो यो चार पङ्क्तिको?
वास्तवमा यो कल्पना होइन, यथार्थ नै त्यही भइरहेछ। मुठी मुठीले नै दृष्टि भइरहेछ। अनि त्यही मुठी मुठीबाट यहाँको असहाय 65 जना चेलीहरूको पेट भरिरहेछ। अर्को कुरा त्यो खान पुगोस् दिन पुगोस् भन्ने के छ भने साँच्चीकै एकदमै धेरै पुँजीपतिहरू दृष्टि फाउन्डेसनसम्म पुग्नुहुन्न। अनि एकदम धेरै धनाढ्य व्यक्तित्वहरू जो आफैमा सम्पन्न हुनुहुन्छ उहाँहरू पुग्नुहुन्न। जसलाई साँच्चीकै खान पुगेको छ र मात्र एक छाक अरूलाई दिन पुगेको छ, त्यस्तो व्यक्तित्वहरू, त्यस्तो महामानवहरू यहाँ जोडिनुहुन्छ। अनि त्यो यथार्थलाई स्लोगनमा लगिएको हो वास्तवमा।
कल्पना, तपाईँले धेरै पटक कुरा त गर्नुभएको छ, मलाई फेरि एकचोटि अझै मलाई धित पुगे मरेको छैन भन्छ नि।
हजुर हजुर,
यहाँ तपाईँ कहाँ अहिले 65 जना छन्, तपाईँ यहाँका सबै बालबालिकाहरूको आमा बन्नु भएको छ, तपाईँभन्दा जेठो उमेरका दिदीबहिनीहरूको तपाईँ दिदी बन्नु भएको छ। कसरी यो यस्तो यो कर्म कसरी पुरा गरेर राख्नु भएको छ?
एकदमै हजुरले उठाउनुभएको प्रश्न आफैमा एकदमै त्यसको उत्तर नै मसँग छैन। वास्तवमा मभन्दा जेठो मात्रै होइन, यहाँ 102 वर्षको आमा पनि हुनुहुन्छ। अनि र अब सानो बाबु छ अहिले 5 महिना 6 महिना टेक्यो बल्ल, उसको अब यही महायज्ञमा गर्दैछौँ हामी, त्यसमा पास नि हुने हो। उहाँहरूसँग यसरी ऊ भएको छु कि म हराइसकेँ त्योभित्र वास्तवमा। र यो बाहिर देख्दाखेरि हजुरहरूको नजरमा अनि अरू सबैको नजरमा म कल्पना भट्ट हो, तर यसलाई सार्थक बनाउने कर्म मैले गरेको होइन। वास्तवमा जति पनि मलाई माया गर्ने मनहरू हुनुहुन्छ, दृष्टि फाउन्डेसनलाई माया गर्ने मनहरू हुनुहुन्छ, उहाँहरूले एक घाँस काटेर दिनुहुन्छ अनि आफ्ना इच्छा आकाङ्क्षालाई थाँती राखेर यहाँ दिनुहुन्छ। र हाम्रो प्रत्येक दिन यहाँ महायज्ञ नै भइरहेको हुन्छ। अब 65 जनाको चुलो जल्नु भनेको आफैमा महायज्ञ हो।
यो महायज्ञ आफैमा उहाँहरूले चलाइदिइराख्नु भएको छ। म त एउटा पात्र मात्रै हुँ कल्पना त, तर यसका मेन दाता र यसका पुजारी त जो यहाँ छाक काटेर आफ्नो घाँस काटेर दिनुहुन्छ, वास्तविक भक्त त उहाँ हुनुहुन्छ। उहाँहरूप्रति शतशत नमन गर्न चाहन्छु। ती बेसहारा 102 वर्षे आमाका छोराछोरी त ती समाजका जो दानवीरहरू हुनुहुन्छ उहाँहरू नै हो।
तपाईँ यति लामो समय दृष्टि फाउन्डेसनमा उहाँहरूसँग रमाउँदै आँसु कवि पनि बनिसक्नुभयो।
एकदमै हजुर, हजुरले त्यो देख्नुभएको हो। वास्तवमा यस्तो रहेछ, यो छुट्टै परिवार रहेछ, यो पनि मेरो परिवार हो होइन। अनि परिवारभित्रका जति पनि एउटा जो अभिभावक हुन्छ, एउटा जसले परिवारको नेतृत्व गर्छ, उसले धेरै कुरा गुमाएर खुसी ल्याएको हुन्छ आफ्नो जीवनमा। त्यस्तै यो पनि मेरो एउटा परिवार हो। यो भित्र पीडा मात्रै छैनन्, खुसी पनि छन्। बाहिर देख्दा पीडा मात्रै देखिएला, तर खुसी पनि छन्। कहाँनिर खुसी छ भने 102 वर्षे आमा सडकमा छटपटिनु र यहाँभित्र आएर एउटा छाना पाउनु, एउटा माना पाउनु, त्यो खुसी हो संसारमा। अहिले एउटा कुनै पनि व्यक्ति सबैभन्दा पहिला त ऊ छाना र मानाको लागि पर्खिन्छ भनेपछि त्यो पाउनु र त्यो जुटाउन सक्नु आफैमा खुसी हो। अनि दुःख त त्यो अब स्वाभाविक हो, त्यसलाई मैले त्यसरी लिँदैन। अनि अब त्यो सानो बाबु अनि उसले पनि त सडकको बास बस्नु पर्थ्यो, अनि आज उसले यहाँ आमा पाएको छ होइन, अनि एउटा छाना पाएको छ, अनि सुन्दर परिवार पाएको छ, यो भित्र उसले हजुरआमा पाएको छ होइन, फुपूहरू पाएको छ, दिदी छ, दादा छ, अनि हामी आमाहरू छौँ भनेपछि त्यो सुन्दर आत्मासँग सुन्दर मन माया जोडिएको छ। यो एउटा फरक परिवार हो वास्तवमा।
निश्चित रूपमा तपाईँले हरेक दिन भनिहाल्नुभयो यज्ञ भइरहेको छ, हरेक दिन महायज्ञ भइरहेको छ भनेर, तर अहिले अब तपाईँ औपचारिक रूपमा एउटा धार्मिक यज्ञ पनि गर्दै हुनुहुन्छ होइन। यो 65 जना महिला, बेसहारा महिला र बालबालिकाहरूको लालन पालनमा त्यसको जोहो गर्न गाह्रो भएर हो यो धार्मिक यज्ञ गर्दै गरेको।
हजुर यस्तो भयो, यो खास 6 वर्षदेखि दृष्टि फाउन्डेसनको नितान्त स्रोत भनेको माग्ने नै हो हामीले। अनि हाम्रो यति फन्ड छ, यति राज्यबाट छ, यति हुन्छ नि महिनामा फलानु ठाउँबाट यति आउँछ भन्ने हाम्रो निश्चित स्रोत छैन। हामी प्रत्येक चिज सकिँदाखेरि हामीसँग अहिले त लिस्ट भइसकेको छ कि माग्ने पनि फोन गर्छौँ। अब त हामी यो सकिया छ, यस्तो छ, दाल छैन, नुन छैन, चिनी छैन भनेर निरन्तर मागिरहेको छौँ। अनि कतिपय अवस्थामा त अब धेरैलाई थाहा छ नि त कल्पना बहिनीले फोन पक्कै माग्नलाई गर्छ भन्ने पनि अनुभूति छ धेरैलाई। अनि अस्ति मात्रै के भयो भन्नुहुन्छ भने मक्सिरमा एकजना आमा यही भित्र उहाँले आत्मा छोड्नुभयो। हामी आत्मा छोडेका आमाहरूको पनि यही भित्रबाट दाह संस्कार गर्छौँ। अनि त्यो भइसकेपछि हामीलाई यो जति पनि हामीले 38 जनाको दाह संस्कार गर्दाखेरि यसको दाउराको व्यवस्थापन हाम्रो गौरीलाल ओझाज्यूले गर्नुभएको छ, उहाँले निःशुल्क दिनुहुन्छ। तर त्यति बेला उहाँ इन्डिया जानुभएको रहेछ अनि उहाँको फोन नलागेपछि अब हामीसँग 3000 पैसा थियो हजुरलाई नढाँटी भन्दा। अनि 3000 पैसाको हामीले कात्रोहरू ल्यायौँ, कात्रो अनि त्यो सबै कुरा ल्याउँदाखेरि हामीसँग पैसा सकियो। अनि नगरपालिका ट्र्याक्टर त माग्यौँ, अनि दाउरा किन्ने हामीसँग पैसा थिएन। अनि उहाँसँग फोन गर्दाखेरि उहाँको मोबाइल स्विच अफ। अनि 6-7 ठाउँमा दाउराको मिलमा फोन गरेँ, तर धेरै ठाउँमा कसैको स्विच अफ, कसैले बाहिर छु भन्नुभयो, कसैले मिल छोडिसक्यो भन्नुभयो। अनि लास्टमा नरोत्तम भट्ट हुनुहुन्छ, यहाँ 4 नम्बर वडामा बस्नुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँले बहिनी म पठाइदिन्छु नि दाउरा भन्नुभयो। अनि 3 घन्टा दाह संस्कार ढिलो गऱ्यौँ क्या हामीले। अनि यहीँनिर शव राखेर, बानेको शव क्या, अझ बानेकै शव राखेर शङ्ख बजाउने एकजना बहिनीले, अनि टोलकाले शङ्ख त बिहानैदेखि बजिरहेछ, खास के भयो यहाँ भनेर वरिपरिको मान्छेहरू सोध्न आउनुभयो। तर हामीले यो यो कारणले हाम्रो ढिलो भइरहेछ भनेपछि अनि के सोच्यौँ कि वास्तवमा हामीसँग चुलो जलाउनलाई त यहाँहरूले जलाइदिनु भएको छ, दानदाता जो जो हुनुहुन्छ, फाटो लुगा त उहाँहरूले माया गरेर ल्याइदिनु भएको छ, तर हामीसँग निश्चित स्रोत हुन्थ्यो भने 3 घन्टा लास पनि त कुर्थेन नि आँगनमा। तर लास कुर्नु त आफैमा पनि दुःखद हो नि होइन। अनि एक पीडा परिवारभित्रको सदस्य चाहे ऊ बेसहारा होस्, असहाय होस्, उसको कोही नहोस्, तर एउटा नाता जोडिसकेपछि त छुट्टै किसिमको संवेदना हुन्छ नि त। अनि लास बाँधेर कात्रोमा दाउराको लागि समय कुर्नु भने त अनि आफैमा एक त्यो कति पीडादायी क्षण छ। अनि हामीले त्यो सोचिरहेको थियौँ, तर हामीबाट सम्भव थिएन। अनि आफै दिन त्यसको 2-3 दिनपछि हाम्रो पदमराज जोशी बेणा बाबाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, अनि उहाँ आउनुभयो।
अध्यक्ष
अनि त्यही दिन हामीले त्यो के अरे बेलडाँडीबाट 7 वर्षदेखि सिक्रीमा बाँधिएको चेलीलाई उद्धार गरेका थियौँ। अनि उसले यहाँ तछाड मछाड गरेर गाली गर्ने यताउता गर्ने गरिराख्नु भएको थियो। अनि बहिनीहरूलाई हस्पिटल लैजानु न, दबाई खुवाउनु न भन्नुभयो। अनि मैले हामीले जोखो गर्दैछौँ दाइ, व्यवस्थापन गर्दैछौँ, अलिकति आर्थिक रूपले अलिक कमजोर भएको हुनाले टाइम लागिरहेछ भनेपछि उहाँ जानुभयो। अनि भोलिपल्ट उहाँ आफै आएर ल अक्षय कोष निर्माणको लागि अनि मैले सुनाएँ उहाँलाई, दाइ हामीसँग अहिले अलिक गाह्रो भएको छ, यो ठाउँ पनि अलिक अच्कल्टो पऱ्यो, अनि लास पनि हामीले अस्ति यस्तो यस्तो भएर 3 घन्टा ढिलो व्यवस्थापन गऱ्यौँ सबको, भने चाहिँ म महायज्ञ गरौँ। अनि त्यसबाट 1 रुपियाँ 1 पैसा जति दान, अन्नदान जसले जे दिनुहुन्छ माया गरेर त्यसको नितान्त अक्षय कोष गरेर अनि यस्तो अपरझट इमर्जेन्सीमा खर्च गर्न हुन्छ। कोही बिरामी हुन्छन् होइन, कोही लड्छन्, सबै मानसिक रोगी हुन् यो भित्रका, त्यो गर्छौँ हामी सबै लाग्छौँ भनेर अनि उहाँले नै आँट गर्नुभयो। अहिले हामी त्यसैको तयारीमा छौँ।
के अब निश्चित रूपमा तपाईँले भनिसक्नुभयो, मलाई लाग्छ तपाईँको कुराले पनि यसको यो महायज्ञको महत्त्व, यो महायज्ञ किन भन्ने कुरा त सबैले जसले सुन्छन् तपाईँलाई उहाँहरूले सहजै अनुभव गर्नुहोला। तर पनि के अपेक्षा गर्नुभएको छ त यो महायज्ञबाट? तपाईँले जे अघि दुईटा अत्यन्त पीडादायक घटनाहरू सुनाउनु भयो, पैसा नभएर 3 घन्टा शव जलाउन नपाएको, दाह संस्कार गर्न नपाएको, पैसा नभएर मानसिक रोगीलाई अस्पताल लिन नपाएको, तपाईँले दुईटा मात्रै पनि त्यो उदाहरण काफी छ यहाँको चित्रण गर्नको लागि। के अपेक्षा गर्नुभएको छ त्यो महायज्ञबाट?
तर अहिले हामी जब समुदायमा गयौँ महायज्ञको अभियान लगेर, तर मैले सोचेको थिएन कि यो समाजले मलाई यति माया गर्छ भनेर। वास्तवमा मैले आफूलाई चिनेको रहेनछु भन्ने महसुस गरेँ। मैले जहाँ पनि गएँ, जतिलाई भेटेँ, जुनसुकै स्तरको मैले यी माया गर्ने मनहरूलाई भेटेँ, सबैले यति राम्रो सहानुभूति दिनुभएको छ होइन। यो त साँच्चीकै यो महायज्ञ नै हो, यसमा हामी जोडिनुपर्छ, हामीसँग जे छ हामी ल्याउनुपर्छ। पैसा नहोला, हामीसँग घरमा अन्न भए अन्न, लत्ता कपडा भएपछि लत्ता कपडा, हामीसँग जे छ जोडिएर यसमा हामीले एउटा यो इतिहास रच्नुपर्छ। हामी साथमा छौँ, तिमी एक्लै छैन अनि एक्लै छु भन्ने महसुस पनि नगर, हामी छौँ भनेर सबैजना यति उत्साहित हुनुभएको छ। यो पहिल्यै गर्नुपर्थ्यो, यति दुःख पनि हुन्थेन होइन, तर ढिलो भए पनि यसले सार्थकता पाउँछ, हामी साथमा छौँ भनेर सबैजना उत्साहित हुनुभएको छ। सबैले आफ्नो तर्फबाट एकदमै धेरै माया गर्नुभएको छ। अनि आफै हामीले थाहै नपाएर पनि यहाँ मान्छेहरू हामीलाई माया गर्ने जो भगवान रूपी मनहरू हुनुहुन्छ, मेरो अभिभावकहरू, उहाँहरू आफै पनि यसको प्रचार प्रसारमा लाग्नु भएको छ। हजुर
मैले यो यहाँ यसो बसेर हामी यो आँगनमा बसेर कुराकानी गरिरहेको छौँ, वरिपरि जङ्गल छ, सालका ठुल्ठुला रुख छन्। यो कसरी बन्यो त यो घर, यो जग्गा, यसको केही छ, यसको केही भनिदिनुहुन्छ?
हजुर, यो हजुरले यस्तो गम्भीर प्रश्न उठाउनुभयो, यो प्रश्नभित्र यति पीडा पनि छन्। हेर्नुहोस्, यो 7 ठाउँबाट लखाटिसकेपछि यो सम्भव भएको हो। जहाँ यही भूमि पाउनका लागि, यही आश्रयस्थल पाउनका लागि 21 दिन शिवपुरीको जङ्गलमा अनसन बसेको पीडा छ मसँग 21 दिनसम्म। र त्योभन्दा अझै पीडा कहाँ छ भने जहाँ त्यो घर बन्द थियो 3-4 वर्षदेखि, त्यहाँ दुईजना आमा बाको हत्या भएको थियो। अनि त्यो ठाउँमा बस्न पुग्यौँ हामी यो परिवारै लगेर। मेरो व्यक्तिगत स्कुटर राखेको थियो आँगनमा, त्यो स्कुटर जलाइयो, अनि त्यहाँबाट पनि लखाटिए। अनि 5 नम्बरमा गयौँ, त्यहाँ हामीलाई सामुदायिक वनको अध्यक्षले आफै जग्गा देखाउनु भयो। अनि मैले त्यहाँ वन फडानी गरेँ भन्ने आरोप लाउनु भयो उहाँले। सानसाना बुट्यानहरू थिए, अनि हामीले सफा गरेर अब शिलान्यासको काम सुरु गर्नु पर्ला भनेर लाग्यौँ। तर उहाँले आफै देखाउनु भयो, 3 दिनपछि जरिवानाको चिठी काट्नुभयो। अनि उहाँले 50,000 जरिवाना तोक्नु भएको थियो, तर मसँग त्यो 50,000 तिर्ने हैसियत थिएन। अनि दिनकै फोन गर्नुहुन्थ्यो, तपाईँको स्कुटर राखिदिन्छु, तपाईँलाई थुन्न लगाइदिन्छु भन्नुहुन्थ्यो। पछि मेरो बुवा बित्दाखेरिको मेरो बुवाको हातमा औँठी थियो। अनि मेरो बुवाले चाहिँ अन्तिम सासमा, हामी दुईवटा छोरीहरू हो बुवाको, अनि मेरो छोरीहरूलाई दिइदिनु भन्नुभएको थियो आमालाई। अनि आमाले मेरो बहिनीले चाहिँ सिक्री बनायो, मैले चाहिँ औँठी लगाएको थिएँ यही औँलामा। पछि मैले त्यो औँठी बेचेँ अनि उहाँलाई 20,000 जरिवाना तिरेँ। मसँग अहिले पनि त्यो ऊ छ, रसिद छ उहाँलाई जरिवाना तिरेको। अनि त्यहाँबाट पनि लखाटिएँ। पछि यहाँको लखाटिसकेपछि विजय जोशीले यो जग्गा देखाउनु भयो। अनि यो जग्गा देखाइसकेपछि हामीलाई त ठाउँ चाहिएको हो मात्रै हो, सेन्टर सहर चाहिएको थिएन। अनि उहाँले यो देखाइसकेपछि अनि सबैले पहल गर्नुभयो। अनि पूर्व मेयर साहब नृप ओडले यहाँ जे जसरी भए पनि म व्यवस्थापन गर्छु भनेर लाग्नुभयो। अनि सबैजनाको सहयोगले यहाँबाट पनि लखेट्नको लागि प्रयास भयो। यहाँ पिल्लर मात्रै सुरु गरेका थिएँ, 6वटा पिल्लर हालेको थिएँ। अनि यहाँ समुदायको मान्छे यहाँ पनि बौला आउन थाले भनेर उहाँहरूले मिक्सचर मसिन थियो, अनि मिक्सचर मसिनलाई गुडाएर पर रोड पारी पुर्याइदिनु भयो। अनि त्यो पिल्लर पनि ढलाइदिनु भयो। पछि त्यसको 4 दिनपछि उहाँहरूले मिटिङ राख्नुभयो। अनि मलाई चाहिँ मिटिङ छ भनेर बोलाउनु भयो। अनि म चाहिँ मिटिङै होला भनेर, अब म फेरि यही 13को चेली, यहीँको मान्छे, अनि मिटिङ नै होला भनेर म मिटिङको लागि भनेर आएँ। अनि उहाँहरूले के भन्नुभयो, मेयर नआएसम्म मिटिङ बस्दैन भन्नुभयो। पछि मेयर साहब पनि आउनुभयो, पूर्व मेयर साहब, हजुर पूर्व मेयर साहब आउनुभयो।
त्यो त पूर्व मेयर।
यही टोलमा बसेको थियो मिटिङ पनि। अनि मिटिङ बसाइयो। पछि साइडमा एकजना भाइले जुत्ताको माला राखेको थियो त्यहाँनिर। अनि मैले सोधेँ, मेरो नजर त्यहीँ गयो। अनि मैले सोधेँ, यो जुत्ताको माला कसको लागि, के हो भाइ, खास यहाँ के भइरहेछ भनेर सोधेपछि अनि उसले एकजना आमा बोल्नुभयो बिचमा। अनि उहाँले भन्नुभयो, यो जुत्ताको माला तपाईँको लागि हो, अनि मसो पनि रेडी छ, तपाईँलाई मसो लगाउने भनेको छन् यहाँ हाम्रो टोलमा बौलाहरूले आयो भनेर यो रेडी छ भनेर भनेपछि अनि मैले चलाकी गरेर रुखको पछाडि गएर हाम्रो वडामा पहिला वडा इन्चार्ज हेम भट्ट हुनुहुन्थ्यो, अनि उहाँलाई फोन गरेँ, भाइ यस्तो यस्तो छ, जसरी हुन्छ मलाई यहाँबाट जोगाउनुहोस् भनेपछि अनि उहाँ गाडी लिएर आउनुभयो। पछि उहाँकै गाडी चढेर अनि मेयर साहब र म यहाँबाट भागेँ अनि त्यसपछि त्यति सङ्घर्ष गरेर अनि सेकेन्ड कोरोना आयो। अनि त्यति बेला कोही बाहिर निस्किन्थेन। अनि त्यतिखेर यो बनाउन सम्भव।
अहिले के यो यसको यो जग्गाको स्वामित्व आफ्नो नाममा आइसकेको छ, दृष्टि फाउन्डेसनको नाममा
हाम्रो यो जुन यो हजुर जुन ऐलानी अथवा यो नम्बरी नभएको जग्गालाई नाप्ने कार्य भएको छ, त्यसमा दृष्टि फाउन्डेसनको पनि नापजोक भएर लग्नु भएको छ।
यो जुन जग्गा छ?
अनि अब
मलाई अब धेरै पीडादायक कुरा त गर्न मन थिएन, तर पनि एक दुईवटा कुराहरू कोट्याउनै पर्ने जस्तो लाग्यो मलाई। एउटा यत्रो ठुलो एउटा राज्यले गर्नुपर्ने, सरकारले आफैले गर्नुपर्ने, आफ्ना नागरिकका लागि गर्नुपर्ने काम एउटा व्यक्तिले, एउटा संस्थाले गरिरहेछ। किन यसमा सरकारका अरू निकायहरू किन सहयोगी बनिरहेका छैनन्? यो जग्गाको स्वामित्व बनाउने कुरामा, यो संरचना बनाउने कुरामा किन उहाँहरूको अगाडि उहाँहरू चाहिने खुला हृदयले किन आइराख्नु भएको छैन?
अहिले त मलाई के लाग्छ भने हजुर अहिले मैले बुझाउन नसक्या पनि हुन सक्छ जस्तो लाग्छ। अहिले चाहिँ सबैले एकदमै सहानुभूति दिनुभएको छ। हामीले पर देखिराखेको भवन अहिले सामाजिक विकास कार्यालयले पोहोर मात्रै बनाइदिनु भएको हो। अनि यो पर्खाल पनि सरकारबाटै बनेको हो। यो घर अहिले हाम्रो उहाँलाई पनि सधन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। दिल्ली पन्त आदरणीय दाई होइन, हाम्रो माननीय उहाँको संसद विकास कोषबाट बनेको घर हो यो।
मान्यज्यू,
अहिले यो पर्खाल सानो भएर छोरीहरू सधैँ भाग्ने, यो भित्र बस्ने मानसिक रोगीहरू आफैमा असुरक्षित महसुस गर्नुहुन्थ्यो। अनि यहाँ पर्खाल लगाइदिनु भएको छ। गोदावरी नगरपालिकाले अहिले पर्खालको हाइट पनि बढाइदिनु भएको छ। बिस्तारै उहाँहरू मेरो अभिभावक बन्दै हुनुहुन्छ। मलाई लाग्छ अब धेरै समय छैन मैले यसरी दुःख गर्नुपर्ने भन्ने महसुस भइरहेछ। यसको अभिभावक बन्नुहुन्छ भन्ने मलाई एकदमै आत्मविश्वास छ अबका दिनमा चाहिँ।
मलाई एउटा अर्को कुरा भनिदिनु न, मलाई एउटा जिज्ञासा आयो, यत्रो तपाईँसँग 65 जना आमा दिदी बहिनीहरू हुनुहुन्छ, बालबालिकाहरू छन्, उहाँहरूको लालन पालन चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ त?
यहाँ हाम्रो के हुन्छ भने हजुरको धेरै जस्तो हामी जन्मदिन मनाउँछौँ। यहाँ जन्मदिन मनाउने धेरै आउनुहुन्छ। अनि उहाँहरूले कहिले भोजनको व्यवस्था गरेर जानुहुन्छ, कहिले खाद्यान्न ल्याइदिनुहुन्छ, कहिले लत्ता कपडा त कहिले काहीँ नगद दिएर जानुहुन्छ भने अनि पुराना लत्ता कपडाहरू हामी माग्छौँ आफै, अनि पुराना लत्ता कपडाहरू दिनुहुन्छ। अहिले त धेरै जस्तो पसलेहरूले त्यो डेमेज भएको, अलिकति कलर गएको, फेसन आउट भएको लुगा कपडाहरू पनि दिनुहुन्छ। अनि हाम्रो 14 जना बच्चाहरू पढ्नुहुन्छ, उहाँहरूलाई स्कुलले निःशुल्क पढाइदिइराखेको छ। अनि असोजभरिमा हजुरलाई भन्नुपर्दा हामीले दुई छाक भोजनै बनाएनौँ। त्यो पितृ श्राद्ध कार्यमा, श्राद्धको तिथिमा उहाँहरूले भोजन खुवाउने, अब यो माघको महिनामा खिचडी खुवाउनेहरू धेरै जोडिनुहुन्छ।
ए
अनि त्यसरी दसैँको समयमा पनि साउनको महिनामा अरूले एक दिन खिर खानुभयो होला, हामीले मलाई लाग्छ हामीले 15 दिन जति खिर खायौँ होला। धेरै व्यक्तिहरू जोडिनुहुन्छ, मनकारी व्यक्तिहरू, उहाँहरू आफै आउनुहुन्छ। अनि कसैले पकाएरै ल्याउनुहुन्छ भने कसैले यहाँ सामान दिनुहुन्छ, हामी आफै बनाउँछौँ। हाम्रो चुलो यसरी नै जलेको छ नि।
मैले यहाँ अर्को पनि जान्न खोजेको, यहाँभित्रको व्यवस्थापन चाहिँ गर्नलाई तपाईँसँग आफ्नो त्यो जनशक्ति चाहिएला, खाना पकाउने मान्छे, खाना दिनु पर्ला, भाँडा धुनु पर्ला, त्यसको सबैको व्यवस्थापन चाहिँ कसरी गर्नु?
6 जना यहाँ स्वयंसेवक बहिनीहरू हुनुहुन्छ हजुर। अनि उहाँहरूले कलेज पनि पढ्नुहुन्छ अनि समय मिलाएर यहाँ सेवा पनि गर्नुहुन्छ, यहीँ बस्नुहुन्छ। हाम्रो टिमै छ हजुर।
आफ्नै मनले? उहाँहरू आफ्नै मनले आउनुभएको?
हजुर, यहाँ सेवा गर्ने बहिनीहरू हुनुहुन्छ। अनि उहाँहरू हाम्रो कस्तो टिम छ भन्नुहुन्छ भने यहाँ हामी सबैजना अविवाहित छौँ। अनि जसले गर्दा पनि यो सार्थक भएको छ। हामी यहीँ बस्छौँ, उहाँहरूकै सेवा गर्छौँ। अनि बहिनीहरूलाई तलब भनेर होइन, उहाँहरू पढ्ने हुनाले अलिअलि पकेट खर्च भनेर हामीले 10-12 हजार रुपियाँ मासिक दिने गरेका छौँ, जो उहाँहरूले पढाइमा खर्च गर्नुहुन्छ।
तपाईँले यहाँको त मलाई लाग्छ तपाईँको अनुहारको भावले नै यहाँको पीडाहरू अथवा यहाँको चुनौतीहरू त्यसै स्पष्ट गरिरहेछ, तपाईँको भावले नै भनिरहेछ, वर्णन गरिरहेछ। अघि पनि भनिसक्नुभयो तपाईँले यो सानो वाल भएका कारणले यहाँबाट भाग्ने चुनौती थियो। अहिले अरू खालका कुनै चुनौतीहरू छन् कि छैनन्?
सबैभन्दा यहाँ गाह्रो के छ भन्नुहुन्छ भने हामीसँग नगद कहिले पनि हुँदैन। यहाँ कस्तो अब दाल चामल नुन तेल त मागेर पनि जुटाइन्छ। हजुरको बिरामी हुँदाखेरि गाह्रो न, औषधि उपचार निःशुल्क भए तापनि अरू कुराहरू जुटाउनु पर्ने हुन्छ। अनि बच्चाहरू स्कुल जान्छन्, टिफिन चाहियो, दुध लगाएको छु, दुध, बत्ती, पानी, टेलिफोन अनि स्कुटर छ। अनि दिनको मलाई लाग्छ कि यहाँ केही नभए पनि 2-4 हजार पैसा चाहिँ खर्च भइराखेको हुन्छ। अब बच्चाहरू छन् 14 जना त स्कुलै जान्छन्। अनि नगद हामीसँग कहिले पनि जुट्दैन र आफ्नो मनले मिठो खान र राम्रो लगाउनका लागि चाहिँ हामीले समय नै पर्खिनुपर्ने हुन्छ। हेर्नुहोस्, अहिलेसम्म पनि हामीले हुन्छ नि अब मेनु अनुसार खाने, आज चाड यो हो, आज हामी यो खान्छौँ भन्ने चाहिँ हुँदैन, अनि यो लगाउने भन्ने चाहिँ हुँदैन। आर्थिकको एकदमै समस्या, हामीसँग हाम्रो आफ्नो स्रोत केही पनि छैन। अहिले पनि दृष्टि फाउन्डेसनको खातामा अहिले चाहिँ अलिअलि जम्मा भइरहेछ यो अक्षय कोषको कारणले। त्योभन्दा अगाडि 1700 पैसा थियो हाम्रो खातामा। अनि अहिले अब यो अक्षय कोषले गर्दा बजारमा क्युआर कोड गएको छ, जसले गर्दाखेरि ट्याङ ट्याङ दिउँसो दिनमा 2-3 वटा म्यासेजहरू आइरहेछ। हजुर
तपाईँलाई हुन त अब जीवनै आफ्नो यसैमा समर्पित गरिसक्नुभयो। एकपटक फेरि मैले तपाईँलाई अझ एकचोटि फेरि सोध्न चाहेँ, कुन घटना थियो आफ्नो जीवनमा जुन घटनाले तपाईँलाई यो महान कार्यमा लाग्न प्रेरित गर्यो? सबभन्दा चुनौतीपूर्ण कार्य छ काम चाहिँ, तर तपाईँले अघि भनिसक्नुभयो एकदम म रमाइ पनि राखेको छु, मेरो जीवन नै हो, मेरो संसारै भएको छ भनेर। कुन घटना थियो जुन घटनाले तपाईँलाई यो कार्यमा लाग्न प्रेरित गर्यो त?
हजुर, एकदमै म आफू पनि टुहुरो हुँ। हेर्नुहोस्, मैले सानैमा बुवा गुमाउनु पर्यो। अनि मैले टुहुरो हुँदाको पीडा एकदमै झेलेँ, आफैमा पनि एक त भुक्तभोगी भएँ। अनि अर्को कुरा म पढ्ने क्रममा मेरो सबै पढाइ काठमाडौँमै हो। जसोतसो मेरो आमाले भैँसीको दुध बेचेर पढाउनु भएको हो। म यो आज न्युज नेपाल को टिमबाटै, यो न्युज नेपालबाटै मेरो ती आमाप्रति पनि शत शत नमन गर्न चाहन्छु। अनि मैले पढ्ने क्रममा जागिर होइन सेवा गर्न पुगेँ एउटा यस्तै संस्था जुन अहिले दृष्टि फाउन्डेसनले गरिराखेको सेवा छ, कोसिस भन्ने संस्थामा। अनि त्यहाँ आबद्ध हुँदै गर्दाखेरि मेरो काम चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने सुदूरपश्चिम होइन कि देशैभरिमा जहाँ जहाँ सडक बेसहाराहरू हुनुहुन्छ उहाँहरूलाई टिपेर मैले काठमाडौँ लैजानुपर्ने क्या। अनि जसले गर्दाखेरि यति पीडाबोध हुन्थ्यो। अनि एकपटक मलाई एउटा आर्टिकल लेख्न इन्डिया जानुपर्ने, दिल्ली जाँदै थिएँ म। अनि फागुनको महिना म त्यो बेलामा यहाँ आएँ। अनि मैले बनगाउँमा, अहिले त बनगाउँ छ, पहिला गरिफन्टा थियो त्यो भारतको हजुर। अनि एकजना चेली यस्तो अवस्थामा देखेँ भन्नुहुन्छ, त्यहाँनिर एकजना भाइले चटपट र चाउमिन बेच्ने, अनि त्यो चाउमिन खाएको प्लास्टिक प्लेट फाल्ने बित्तिकै उहाँ त्यो बहिनीले टिपेर खाने। अनि फर्स्ट दिन उहाँलाई देखेपछि अनि गर्व पनि थियो, 7-8 महिनाको हजुर, 7-8 महिनाको।
गर्भवती हुनुहुन्थ्यो।
अनि हेरेँ आफूले पनि त्यहाँनिर मैले चटपट खाएँ। अनि मैले फालेको त्यो प्लास्टिक उहाँले चाट्नुभयो क्या, मलाई यति पीडा महसुस भयो। अनि दिल्ली जाने मान्छे फिर्ता भए। अनि आएर सिडिओ हाम्रो गोविन्द रिजाल सर हुनुहुन्थ्यो, उहाँसँग यो कुरा राखेपछि उहाँले के भन्नुभयो, सुदूरपश्चिममा यस्तो काम गर्ने संस्था छैन, तपाईँ यसमा हात नहाल्नुहोस्, अलिक गाह्रो पनि काम हो, यो एकदम असहज छ, सम्भव छैन भन्नुभयो। अनि आएँ, रातभरि निन्द्रा लागेन। भोलिपल्ट पनि त्यहीँ गएँ। अनि त्यहाँ गइसकेपछि उहाँको बारेमा सोद्धाखेरि उहाँले 3टा बच्चा त्योभन्दा अगाडि पनि जन्माइसक्नु भएको सडकमै। अनि त्यो बच्चा कुकुर खाइदिने क्या उहाँको, एउटा बच्चा कसैले लगेर पालेको, दुईवटा बच्चा कुकुरले खाइदिएको, त्यो चौथो गर्भ रहेछ। अनि सोद्धाखेरि उहाँले के भन्नु, यो नेपाली हो, अनि दिनभरि यहाँ केटाहरू आउँछन्, उहाँलाई सताउँछन्, राति कसले कसले लगेर जान्छ, यो अवैध गर्भ हो, ऊ कुमारी हो आफू, अनि यही एरियामा बसेको उसलाई हामीले देखेअनुसार 5-6 वर्ष भयो, अनि उसको यो घटना चाहिँ सत्य हो भनेपछि अनि मैले अब चाहिँ मैले केही गर्नुपर्छ भन्ने लागेर अनि काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि आएर 11 जनाको टिम बनायौँ हामीले। अनि बनाइसकेपछि जसको घरमा जे छ त्यो 11 जनाको टिमबाट जोसँग जे छ उसले घरबाट लिएर आउने भनेर शान्ति अधिकारी हाम्रो संस्थापक सचिव हुनुहुन्छ, उहाँले आफ्नो स्कुलबाट पुराना फर्निचर, लत्ता कपडा, भाँडाकुँडा ल्याउनु भयो, चामल ल्याउनु भयो, मैले घरबाट जे छ लगेँ, सबैले ल्यायौँ। अनि हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी हरि सिरपाइलीज्यूले आफ्नो घर भाडामा थियो उहाँको घर त्यतिखेर 15,000मा, त्यो घर खाली गरेर घर दिनुभयो। अनि त्यहाँबाट यो सेवा सुरु भयो। अनि यसरी नै दृष्टि फाउन्डेसनको जन्म भएको हो वास्तवमा।
यतिका वर्ष भइसक्यो, यति तपाईँले धेरै घटनाहरू भोगिसक्नुभयो होला, तर पनि अहिलेसम्म आफ्नो जीवनको यहाँ यो कारोमा लागिसकेपछि एकदम नभुलिने कुनै एउटा घटना छ त्यस्तो कुनै कहिल्यै भुल्न नसकिने?
एकदमै हेर्नुहोस्, अब हजुरले कोट्याइराख्नु भएको छ, मैले भन्नु पनि पर्छ, यो मैले व्यथा सुनाउने एउटा माध्यम पनि हो। हामी बुद्ध चोक सरिसकेका थियौँ। अनि त्यतिखेर हाम्रो सिडिओ साहब गोविन्द के अरे यज्ञराज बोहरा हुनुहुन्थ्यो, उहाँले खै कहाँबाट आउँदाखेरि एकजना चेली देख्नु भएको रहेछ भन्सार रोडमा हिँडेर, 3 महिनाको दुधे बालक च्यापेर हिँडेको, ऊ चाहिँ निवस्त्र जस्तै भनौँ, माथि लुगै नभएको अवस्थामा देखेपछि उहाँले मलाई फोन गर्नुभयो। अनि मैले त्यो चेलीलाई उद्धार गरेर ल्याइसकेपछि बुद्ध चोक राखेँ। राखेर उहाँ यति आक्रोशित हुनुहुन्थ्यो, उहाँ त त्यो हामीले राखेको ढोका फुटाएर चुकुल फुटाएर बाहिर निस्किदिनु भयो। बाहिर निस्केर त्यहाँनिर एकजना सर हुनुहुन्छ, उहाँ सरको नाम लिन चाहन्न, उहाँ एउटा बौद्धिक व्यक्तित्व, म उहाँलाई मिडियामा यसरी उ गर्न चाहन्न। अनि उहाँको घर गइसकेपछि उहाँले त्यो चेलीलाई लखाटेपछि त्यहाँ एकजना भाइको घर गयो। अनि म त्यो नानीलाई लिन गएको बेलामा प्लास्टिकको पाइप थियो त्यहाँ राखेको, त्यो टोइलेटमा फिट गर्ने यति मोटो पाइप, अनि त्यो भाइले समातेर अब भर्खरको 3 महिनाको सुत्केरी, अनि उसलाई यति पिट्यो कि ऊ त्यहीँ ढलिहाल्यो। अनि म उसलाई लिनलाई उठाइरहेको थिएँ, अनि त्यो भाइले मलाई त 4 चोटि मात्रै हानेको थियो, म त्यहीँ ढलेँ कि थाहै पाएन मैले त्यो भाइले पिटेपछि। अनि मेरो बहिनीहरू कुद्दै गए, अनि हात समातेर लिएर आएँ। अनि लाजले हस्पिटल पनि जान सकेन। पछि साँझ मैले सरलाई भने, सिडिओ साहबलाई यस्तो यस्तो भयो भनेपछि उहाँले गाडी पठाउनु भयो। अनि हस्पिटल आएर मुभ लग्यौँ, ब्रोफेन औषधि लगेर 15 दिन जति थन्केर बसेँ। अनि पछि म जग्गा खोज्नतिर लागेँ। त्यो भइसकेपछि अनि त्यो टोलको मान्छे के गर्नुहुन्थ्यो, प्रत्येक दिन मिटिङ बसाउने अनि एउटा माइनट उठाएर कहिले जिपर्का कहिले नगरपालिका जानुहुन्थ्यो, यहाँबाट हटाइदिनु पर्यो भनेर। अनि जसले गर्दाखेरि अनि यहाँ यो जग्गा खोज्नलाई पनि 6-7 ठाउँबाट त्यही भएर लखाटिनु पर्यो, हतार त्यही भएर पनि भयो। अनि त्यो भाइले पिट्यो, पिटेपछि बाहिर भनौँ आफ्नो लाज हुने, अनि नभनौँ उसले यस्तो गरेको छ, तर आफूले हिंसा भएको त मलाई थाहा छ नि त म माथि, तर मैले त्यो कुरालाई बाहिर ल्याउनै सकेन। अनि त्यहाँ मैले पिटाइ खाएँ। अनि दोस्रो पीडा चाहिँ मेरो स्कुटर चुक्कुल लगाएर स्कुटर जल्यो, जो मैले 3500 किलोमिटर मात्रै चलाएको थिएँ। पछि मैले त्यो स्कुटर 1700मा बेचेँ। मेरो निजी स्कुटर जो कि चुक्कुल लगाएर प्लानिङ गरेर भनौँ न, नत्र त भवितव्यबाट त्यो घटना हुन्थ्यो भने चुक्कुल लाउने थिएन होला सायद। अनि चुक्कुलै लगाएर स्कुटर चलाइयो। जो हुन त त्यही दुःखले आज म यो ठाउँमा छु होइन, हजुरहरूको अगाडि बस्न लायक भएको छु, तर मैले त्यो क्षण त म कहिल्यै बिर्सिन सक्दैन।
कल्पनाजी, अब तपाईँले यति ठुलो एउटा कठिन कार्यमा हात हाल्नु भएको छ, आफ्नो जीवन नै यसैमा समर्पित गरिदिइसक्नुभयो, तर पनि यो कामहरू गरिरहँदा अघि तपाईँले भन्नुभएको थियो सुरुमै मेरो एउटा छुट्टै संसारमा छु, रमाइ पनि रहेको छु भनेर, एकदमै खुसी लागेको, आफूलाई अत्यन्त मनमा एकदम अपार आनन्द लागेको, सन्तोष लागेको त्यस्तो कुनै क्षण छ?
होइन, यो गेट खोलेपछि म बाहिरीको दुनियाँमा अलिकति मलाई पीडा महसुस भए पनि यो गेट खोलेपछि म संसारको दुःख बिर्सिदिन्छु। हेर्नुहोस्, किनकि मसँग आमा अस्ति मात्रै म एक दिन पुनर्वास गएको थिएँ, अनि यहाँ खाजा खुवाउने आउनु भएको रहेछ, उहाँले समोसा दिनुभएको रहेछ। त्यो समोसा चाहिँ 2 बजे दिनुभएको समोसा म 6 बजे आएँ। अनि उहाँले धोतीमा बाँधेर त्यो समोसा डल्लो परिसकेको थियो, कचाककुचुक भएर। अनि म आउने बित्तिकै लाटी मैले तेरो लागि पोटली राखिदिएको छु भनेर, हाम्रो सुदूरपश्चिमको भाषामा खाजालाई पोटली भन्ने हुनाले उहाँ आमा डोटीको पनि हुनुहुन्छ, अनि उहाँले पोटली राखिदिएको छु भनेर त्यो समोसाको पोको खोलेर यसरी दिनुभयो क्या। अनि दिनभरिको मलाई थकान सबै बिर्सेँ म। अनि त्यो जति खुसी त मेरो जीवनमा केही पनि हुन सक्दैन होइन। म एकजना आमाको छोरी भए पनि अहिले त मैले हजार आमाको चेली बन्न पाएको छु। त्यसले गर्दाखेरि मेरो जीवनमा त्यो जति खुसी के नै हुन सक्छ। अनि एउटा त्यो नाबालक शिशुले आमा पाएको छ होइन, अनि जसले गर्दाखेरि गेट खोल्यो भने सबै दुःख बिर्सिन्छ यो भित्र छिरेपछि।
तपाईँहरू पुनर्मिलन पनि गराउनुहुन्छ क्यारे होइन?
हजुर, अहिलेसम्म हाम्रोबाट जानुभएको 2119 जना परिवारमा जानुभएको छ। अनि 8 जना चाहिँ अहिले फिर्ता हुनुभएको छ, घरमा बस्न नसकेर हामीसँगै हुनुहुन्छ उहाँहरू चाहिँ। हजुर,
तपाईँले अब आफ्नो अनुभवले पनि धेरै कुराहरूको अध्ययन गर्नुभयो होला, त्यसको लागि धेरै त्यो थिसिसै लेखिराख्नु जरुरी हुँदैन। के कारण हामी कहाँ यो सडक महिला हुनुपर्ने कारणहरू के के देख्नुभयो तपाईँले?
धेरै जस्तो हाम्रोमा दिदीबहिनीहरू कस्तो आइपुग्नु भएको छ भने परिवारले नै गाडी चढाएर, एकजना नेपालगञ्ज सुर्खेतको चेली हुनुहुन्छ, उहाँको घर परिवारले नै श्रीमानले उपचार गर्न लग्छु भनेर नेपालगञ्ज लग्छु भनेर ट्रकमा बसाइदिएर यहाँ पुग्नु भएको छ घर परिवारबाटै होइन। कति चाहिँ अब उपचार हुन्छ, उपचार गरेर निको हुन्छ भन्ने जनचेतनाको पनि अभाव छ। अनि त्यसले गर्दाखेरि पनि उपचार सम्भवै हुँदैन, बरु यसलाई अब छोडिदिनुपर्छ भन्ने हिसाबले पनि निस्किनु भएको छ। अनि कतिपय बिरामी हुने बित्तिकै अर्को श्रीमती ल्याउने अब बेवास्ता होइन, अनि त्यो कारणले पनि घरमा बस्न नसकेर सडकसम्म गएर यहाँसम्म हामीसम्म आइपुग्नु भएको छ वास्तवमा। अनि पारिवारिक हिंसा कलहले गर्दा पनि यहाँसम्म पुगेको अवस्था छ धेरै जसो चेलीहरू।
अनि यहाँ जो बालबालिकाहरू जन्मिन्छन् नि, जो गर्भवती आमाहरू जो आएका हुन्छन् अथवा जोसँग साना बालबालिकाहरू शिशुहरू ल्याएर आएका हुन्छन्, तिनको घर परिवारले ती बालबालिकाहरूलाई आफ्नो ऊ माग्दैनन्, अधिकार खोज्दैनन्?
अहिलेसम्म हाम्रोमा 15 जना नानी बाबुहरू हुनुहुन्छ। अनि उहाँहरूको परिवारबाट हाम्रो छोरी हो, हाम्रो छोरीबाट जन्म्या यो सन्तान हो, हामी आफन्त हौँ भनेर कोही पनि आउनु भएको छैन। हजुर, अहिलेसम्म उहाँ 15 जना जो हाम्रो छोराछोरीहरू हुनुहुन्छ उहाँहरूको अभिभावक भएर यो भित्र अहिलेसम्म कोही पनि आइपुग्नु भएको छैन।
उहाँहरूसँग यहाँ जो तपाईँहरू कहाँ बस्नु भएको छ नि, जो ऊ हुनुहुन्छ, वयस्क हुनुहुन्छ, बालिक हुनुहुन्छ, उहाँहरूको के नागरिकता अरू सबै परिचयहरू चाहिँ नयाँ तपाईँले परिचय बनाउनुहुन्छ कि उहाँहरूको आफ्नो पुरानै परिचय अनुसारले बस्नुहुन्छ?
होइन, अब यहाँ आउने जो जति हुनुहुन्छ हामी घर परिवार पत्ता लाग्यो, घरमा बस्न सक्ने स्थिति भयो, उहाँहरूले आफ्नो परिवार बताइसके त हामी परिवारमा पुनर्स्थापना गरि नै हाल्छौँ।
अहिले जो जो हामीसँग आश्रित हुनुहुन्छ उहाँहरूको नाम हामीले आफै राखिदिएका छौँ होइन। अनि समय परिस्थिति अनुसार नाम राखिदिन्छौँ, बार अनुसार नाम राख्छौँ। उहाँहरूको घर परिवार केही पत्ता नलागेको अवस्था छ। अनि उहाँहरूको कुनै पनि नागरिकता परिचय पत्र केही पनि छैन। र बच्चाको केसमा चाहिँ हामीले 6 जनाको लामो लडाइँ लडेर जन्मदर्ता चाहिँ बनाएका छौँ र अरूको हामी प्रक्रियामा छौँ।
ए बच्चा चाहिँ दर्ता चाहिँ के अरे जन्म दर्ता चाहिँ गरिदिएको छ अब।
हजुर, 6 जना, हजुर, 6 जनाको, हजुर
ए अनि उहाँहरू अहिले त अब सानै छन् क्यारे बालबालिकाहरू होइन, अब तिनीहरूको भोलि नागरिकता बनाउनु पर्ला, तिनीहरूको अब त्यो पछि उमेर भएपछि अरू काममा लाग्लान्, जागिरमा लाग्लान् अथवा घरबार गर्लान्, कसरी सोचिराख्नु भएको छ ती बालबालिकाहरूको लागि?
हजुर हजुर हजुर। यो एकदम गाह्रो कुरा छ। हेर्नुहोस्, सबैभन्दा गाह्रो कुरा नै यही छ। लालन पालन भन्दा पनि उनीहरूको परिचय दिलाउन सबभन्दा चुनौती छ। अनि राज्यबाट एकदमै धेरै कागजातहरू जुटाउनु पर्ने, धेरै प्रक्रियाहरू, धेरै झमेला छ यो। त्यसले गर्दाखेरि हाम्रो अहिले 9 जना बच्चाहरूले आफ्नो परिचय पाउन सकेका छैनन्। अनि अब यसको लागि चाहिँ सोच्ने विषय छ, यसमा राज्य जिम्मेवार भइदिनुपर्छ जस्तो लाग्छ मलाई।
स्कुलमा भर्ना चाहिँ कसरी हुन्छन् त बिना नामको?
यो अहिलेसम्म त हाम्रो यो प्राइभेट स्कुल भए भएर उहाँहरूले माग्नु भएको छैन। अनि 2 जना छोरीहरू अहिले हामीले 5 पास गरेर सरकारी स्कुलमा राख्यौँ। अनि उहाँहरूको बनाउनलाई एकदम धेरै मुचुल्का, सार्वजनिक मुचुल्का बनाउनु पर्ने, ओडाको सिफारिस चाहिने, अनि त्यतिखेर उठाउँदाखेरिका ती मान्छेहरू भेला बनाउनु पर्ने, 25-30 जना मान्छे हुनुपर्ने, एकदम गाह्रो छ। यो प्रक्रिया एकदमै झन्झटिलो छ। त्यही भएर राज्यले चाहिँ यसमा अलिकति जिम्मेवारी निभाउनुपर्छ र राज्य नै उहाँहरूको अभिभावक बनिदिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूले यो बारेमा के पहल गर्नुभएको छ प्रशासनसँग?
हजुर, हामीले अहिले प्रशासनले नगरेर ओडाबाट यसको सिफारिस लगेर नगरपालिकाबाट यो प्रक्रिया अगाडि बढ्छ। हामीले चाहिँ अहिले जुन जुन पालिकाबाट उठाएको थियौँ ती छोरीहरूलाई त्यही सम्बन्धित पालिकामा गएर मुचुल्का उठाएर त्यहीँबाट 6 जनाको चाहिँ बनाउन सफल भएको छौँ। एकदम लामो ठुलो लडाइँ लडेर।
भनेपछि अहिले जति पनि हुनुहुन्छ यो त्यो तपाईँको यहाँको यही परिवारको हुनुहुन्छ, यो परिवारको होइन, कानुनी रूपले पनि यही दृष्टि फाउन्डेसनको परिवारको हुनुहुन्छ।
हजुर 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 हजुर
अनि के सोच्नु भएको छ त अब? तपाईँको अघि मैले आउँदाखेरि देखेको थिएँ काखमा भर्खरको 6 महिनाको कि कति महिनाको बच्चा देखिरहेको थिएँ होइन।
हजुर
योभन्दा मैले पहिले आउँदाखेरि सायद त्यो बच्चा 16-17 दिनको बच्चा थियो, केही बच्चाहरू ठुला भइसके, अब उहाँहरूले पढाइ लेखाइ गर्लान्, अनि कसरी उहाँहरूको भोलि भविष्यको व्यवस्थापन कसरी गर्नुहुन्छ त?
हजुर हजुर।
अब
सबैभन्दा चिन्ताको विषय नै त्यही छ। हेर्नुहोस्, मैले भने अब यसको लागि धेरै प्रक्रियागत कुराहरू छन्, कानुनी झमेला एकदमै धेरै कानुनी झमेला छ। अनि यसको लागि हामीले मलाई सक्छु जस्तो लाग्दैन, यो लडाइँ चाहिँ एकदमै गाह्रो, कागजात जुटाउन एकदम गाह्रो, जो कि यहीँ सेती हस्पिटलमा जन्मेको बच्चाको लागि पनि हामीले त्यो प्रक्रिया पुर्याउन एकदम गाह्रो छ।
बाउको नाउँ चाहिने होला।
हजुर, बाउको नाम चाहिने, उद्धार गर्दाखेरि देखेका मान्छेहरू चाहिने। अनि कतिपय उद्धार कस्तो भइदिन्छ भन्नुहुन्छ, राति 1 बजे प्रहरीले गेटमा ल्याइदिनुहुन्छ, उहाँले सडकमा भेटेपछि गेट खोल्नुहोस् भनेर उहाँ आउनुहुन्छ। अब अनि त्यहाँ देख्ने मान्छे को हुने, अनि त्यो मुचुल्का कसरी उठाउने? अनि मुचुल्कामा पनि 15-20 जना साँची चाहिन्छ, अनि साँची को बस्दिने भन्नुहोस् न। अनि फेरि यस्ता मानसिक रोगीहरूका लागि, अनि त्यो मानसिक रोगी कहाँबाट आएर त्यहाँ पुगेको हुन्छ, उसको घर कहाँ हो, ठेगाना के हो, थर के हो, केही पनि थाहा हुँदैन। जसले गर्दाखेरि यो प्रक्रिया एकदमै गाह्रो छ। बरु लालन पालन त दुनियाँसँग मागेर सबैसँग दशौँला जोडेर सकिएला, तर यो चाहिँ एकदमै गम्भीर विषय छ। यसमा चाहिँ राज्य अभिभावक बन्नुपर्छ।
त्यही त मैले फेरि पनि सोधेँ, तपाईँले जुन यो एकदमै कानुनी कुरा गर्नुभयो, एकदम जटिल कुरा गर्नुभयो, यसको बारेमा अहिलेसम्म किन सरकारका सम्बन्धित निकाय होलान्, अरू ऐन कानुनमा परिवर्तन गर्नुपर्ने होला, किन यो पहल भएन त?
हामीले हजुर नै हामीले आफ्नो जस पहल गरेर नै हामीले 6 जनाको बल्ल बल्ल यति यति कि त्यो मैले भने नि यति लामो लडाइँ रहेछ।
तपाईँहरूबाटै पनि पहल भएन कि
हामीलाई एकजना छोरीको त हामीलाई 17 महिना लाग्यो।
दर्ता गर्नलाई मात्रै?
हजुर, जन्म दर्ता बनाउनु मात्र 17 महिना लाग्यो। कागज आज यो मिलेन, भोलि यो मिलेन, यो गर्दा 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 जुटाउँदा जुटाउँदा अनि बल्ल बल्ल 17 महिनाको लामो सङ्घर्षपछि त्यो गऱ्यौँ। अनि अहिले हामीले के सोचेका छौँ, अब केही न केही राज्यले ऐन कानुन ल्याउला। दृष्टि फाउन्डेसनमा मात्रै यस्ता छोराछोरी छैनन् होइन, धेरै आश्रमहरूमा यस्तो आफ्नो परिचय नभएका छोराछोरीहरू हुनुहुन्छ। अनि केही न केही यसको निकास निस्केला भन्नेमा हामी एकदमै आशावादी छौँ।
अब एकचोटि फेरि तपाईँले जुन अघि सुरुवात नै हामीले कुरा गऱ्यौँ, महायज्ञको कुरा गऱ्यौँ होइन, यो महायज्ञ कति दिन सञ्चालन हुन्छ, यसमा को को वाचक हुनुहुन्छ, के के गर्नुहुन्छ, यसको बारेमा पनि के भनिदिनु न।
एकदमै हजुर, अहिले हामी एकदमै तयारीको अन्तिम अन्तिम अवस्थामा आइपुगिसकेका छौँ। माघ 2 गतेदेखि 9 गतेसम्म दृष्टि फाउन्डेसनको यही पवित्र प्राङ्गणमा महायज्ञ सञ्चालन हुनेछ। अनि यसमा सुन्दर पक्ष के छ भने मलाई साँच्चीकै यो त भगवान्ले जुरायो जस्तो लाग्छ। दृष्टि फाउन्डेसनमा आश्रित पनि महिला, अनि यसमा सेवा गर्ने पनि महिला र हाम्रो मुख्य वाचिका पनि महिला हुनुहुन्छ, जो यस्तो विख्यात हुनुहुन्छ। 9 वर्षको ती बालिकाले यहाँ हामीलाई उहाँको सुन्दर वाणीहरू हामी सुन्न पाउनेछौँ। उहाँ हुनुहुन्छ। अनि उद्घाटनमा हाम्रो बुटवलदेखि स्वामी महाराज आइराख्नु भएको छ। त्यसै गरेर हाम्रो आदरणीय यहाँको एउटा चर्चित व्यक्तित्व मणिराम जोशीको पनि उपस्थिति रहनेछ। अनि सबैजना अब सन्ध्याकालीन आरतीमा हाम्रो वृन्दावनबाट आइराख्नु भएको छ गुरुहरू, पण्डितज्यूहरू भने सबैजना जोडिनु भएको छ, सबैको माया छ। र मैले फेरि पनि भने साँच्चीकै हाम्रो 9 वर्षको हाम्रो बालबालिकालाई हामीले आफै खाना खुवाइदिनुपर्छ, लत्ता कपडा लगाइदिनुपर्छ। स्कुलै पठाउँदाखेरि पनि हामीले कति समय खर्चेर बल्ल बल्ल स्कुल पठाउँछौँ भने, तर त्यो 9 वर्षको बालिका हामीसँग ज्ञान बाँड्न यहाँ हाम्रो पहिलोचोटि उहाँको आगमन हुँदैछ सुदूरपश्चिममा, र एउटा यो इतिहास रच्ने कुरा पनि हो। त्यसैले सम्पूर्णलाई उपस्थितिका लागि हजुरहरूको औपचारिक रूपमा हजुरहरूको हातमा कार्ड पुगेको छैन भने पनि यहाँहरूकै चेली, यहाँहरूकै दिदीबहिनी म 10 औँला जोडेर यहाँहरूसँग बिन्ती गर्न चाहन्छु, यो महायज्ञलाई साँच्चीकै हजुरहरूले सभ्य भव्य र एकदमै साँच्चीकै महान महायज्ञ बनाइदिनु हुनेछ। यही न्युज नेपालबाट यहाँहरूप्रति म शतशत नमन गर्दै हार्दिक हार्दिक निमन्त्रणा दिन चाहन्छु। मलाई लाग्छ यहाँहरू पर्खिराख्नु भएको छ समय। मलाई त यतिसम्म कौतूहल छ कि यो दृष्टि फाउन्डेसनमा ठाउँ हुन्छ कि हुँदैन भन्ने लागेको छ। यहाँहरू सबैजना उपस्थित भइदिनु होला। यहाँहरूप्रति शतशत नमन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद कल्पनाजी, तपाईँ साँच्चीकै अहिले धेरै व्यस्त हुनुहुन्छ, हाम्रो लागि समय निकालिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले एउटा यो पवित्र मन्दिर दृष्टि फाउन्डेसनमा बसेर दृष्टि फाउन्डेसनका अध्यक्ष कल्पना भट्टजीसँग कुराकानी गऱ्यौँ। उहाँ आफै एउटा अध्याय बनिसक्नुभयो, आफै एउटा काव्य बनिसक्नुभयो। उहाँका भाव भङ्गिमा, उहाँको हिँडाइ बोलाइ सबैले यो उहाँले गरिरहेको सङ्घर्ष, उहाँले गरिरहेको मानव सेवालाई प्रस्तुत गरिरहेछ, त्यसको झझल्को दिइरहेको छ। एउटा पवित्र कार्य यहाँ भइरहेको छ। माघ 2 गतेदेखि महायज्ञ सञ्चालन हुँदैछ। यिनै बेसहारा सडक महिलाहरू तथा बालबालिकाहरूको लालन पालनमा सहयोग पुर्याउनका लागि, त्यसको अक्षय कोष स्थापनाका लागि उहाँहरूले यो महायज्ञ गरिराख्नु भएको छ। हामी यही विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी यहाँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।